मसीह। हामी आफ्नो पाउमा खडा हुनेछौँ अनि परमेश्वरलाई हामी स्तुति आराधना दिनेछौँ। अनि त्योभन्दा अगाडि चाहिँ हामी भजन सङ्ग्रह पढ्नेछौँ। अनि यो चाहिँ भजन सङ्ग्रह छैन, यहाँ चाहिँ व्यवस्थाको 6:4, 5, 6 हामी पढ्नेछौँ। अनि यहाँ यसरी लेखेको छ, "हे इजरायल, सुन, परमप्रभु हाम्रो परमेश्वर एउटै परमप्रभु हुनुहुन्छ। तिमीहरूले परमप्रभु आफ्नो परमेश्वरलाई आफ्नो सारा हृदयले, आफ्नो सारा प्राणले र आफ्नो सारा शक्तिले प्रेम गर। मैले आज तिमीहरूलाई सुनाएका आज्ञाहरू आफ्नो मनमा राख।"
Deuteronomy 6:4 through 6. Hear, O Israel, the Lord our God, the Lord is one. Love the Lord your God with all your heart and with all your soul and with all your strength. These commandments that I give you today ought to be on your heart.
Hallelujah. सबैजनालाई जय मसीह। धन्यवाद आउनुभएको छ तपाईँहरू। प्रत्येक समय आउनुहुन्छ अनि कतिजना कहिलेकाहीँ आउनुहुन्छ, सधैँ आउने पनि हुनुहुन्छ, सधैँ नआउने त कोही हुनुहुन्न होला। परमेश्वरलाई महिमा होस्, विशेष गरी यो दिन दिनुभएको छ। परमेश्वरलाई महिमा आराधना गर्ने यो दिन उहाँले दिनुभएको छ। हालेलुया। विशेष गरी हामीले पाठ गर्दै गर्दाखेरि व्यवस्था पुस्तकबाट एउटै कुरो हामीले सुन्दै थियौँ, हाम्रो सारा हृदयले, सारा समझले, सारा शक्तिले परमेश्वरलाई प्रेम गर्ने कुरा। हालेलुया। है? परमेश्वरले पहिले प्रेम गर्नुभयो, हामीले चुन्नुभन्दा पनि पहिले नै उहाँले चाहिँ प्रेम गर्नुभयो र त हामी आज यहाँ छौँ। हालेलुया।
हालेलुया।
हामीले चुनेको परमेश्वर चाहिँ अर्कै थियो। बुझ्नु पर्दाखेरि बाटो, सत्य र जीवन थिएन त्यहाँ चाहिँ। त्यहाँ चाहिँ धर्म विधानका कुराहरू मात्रै थिए। गर्नु त सारा मन तनले नै गर्थे, सारा शक्ति लगाएर गर्थे, तर त्यो व्यर्थै थियो। कारण त्यो चाहिँ सत्य परमेश्वरमा पुगेको थिएन। हाम्रो बुझाइ चाहिँ अलिकति डिफरेन्ट थियो अनि गरे हाम्रो डिफरेन्ट थियो। तर अहिले हामीले गर्दै गरेको परमेश्वर चाहिँ मृत्युबाट पुनरुत्थान भइभइकन उहाँ स्वर्ग जानुभएको हो अनि उहाँ फेरि आउँदै हुनुहुन्छ भन्ने प्रतिज्ञा उहाँले गर्नुभएको परमेश्वर हो। हालेलुया। येशूको प्रतीक्षामा हामी छौँ मण्डली। अनि तपाईँ आज हामी चाहिँ उहाँलाई प्रेम गर्नेहरू हौँ अनि उहाँलाई माया गर्ने जातिहरू छौँ, नेपाली, भुटानी जाति। हालेलुया।
हालेलुया।
अनि परमेश्वरको प्रेम आज हाम्रो हृदयमा यति साह्रो खन्याइएको छ ताकि हामी यति साह्रो आतुर हुन्छौँ। सन्डेको दिन हामी चर्च आउनका लागि एकाग्रमा भेला भएर परमेश्वरलाई गाजा बाजा गाएर, गीत कोरस, भजन, हात ताली एकैसाथ मिलेर परमेश्वरलाई आराधना गर्न हामी यति आतुर हुन्छौँ। हालेलुया।
हालेलुया।
यति साह्रो व्यस्तताको समय हुँदै हुँदै सक्दै भन्दै जाँदै पनि तपाईँ आज हामी चाहिँ त्यो व्यस्ततालाई छोडेर पनि परमेश्वरलाई प्रेम गर्न आएका छौँ। हालेलुया। यो एउटा पहिलो प्रेम चाहिँ परमेश्वरलाई सुरुको सबैभन्दा फर्स्ट प्रायोरिटी चाहिँ आज हाम्रो चाहिँ परमेश्वरको उपस्थितिको चाह गर्नु, परमेश्वरको उपस्थितिको खोजी गर्नु। आमेन। पहिलो प्रेम तपाईँ आज हामीले, अनि जब हामी परमेश्वरलाई प्रेम गर्छौँ भने अनि अरूलाई पनि प्रेम गर्छौँ। हालेलुया। प्रेम चाहिँ निष्कलङ्क हुन्छ भन्छ, पारदर्शी हुन्छ भन्छ। आमेन। होइन है? प्रेमले असङ्ख्य पापहरू ढाक्दछ भन्छ, होइन है? प्रेममा जिउने मान्छे he is very forwarded है, he is very forwarded हुन्छ। उसले के गरौँ भन्ने कुरा एउटा चाहना हुन्छ, किनभने परमेश्वरको व्यवस्था हृदयमा हुन्छ। आमेन। हिब्रू 8 अध्याय अनुसार चाहिँ 10-11 अनुसार चाहिँ नयाँ करार म स्थापना गर्नेछु भनेर चाहिँ यहाँ अघि भनेको बात अनुसार चाहिँ हे इजरायल सुन भन्नेको कारण चाहिँ त्यहाँ छ। आउने पुस्ताहरू तपाईँ आज हामी जेनेरेसनहरू हामीलाई भनेको हे इजरायल भन्दाखेरि हे मण्डलीहरू भनेको हो। आजको यो पाठ पढ्दै गर्दाखेरि चाहिँ सुन, परमेश्वरलाई पहिलो प्रेम गर। पहिलो प्रेम गर्नबाट हामी चुकेका छौँ भने let's turn back. Daud जब पापबाट गिर्यो, तर ऊ परमेश्वरको आवाजलाई सुन्यो। परमेश्वरको आवाज चाहिँ अगमवक्ताद्वारा आयो अनि उसले पश्चाताप गर्यो अनि फर्क्यो अनि सारा इजरायललाई शान्ति सुसज्जितमा लानुभयो, विजयमा लानुभयो। हालेलुया। यदि मेरो नाउँ दिएको प्रजाले आफूलाई विनम्र पार्छ, आफ्नो दुष्ट चालबाट फर्किन्छ भने म त्यसको प्रार्थना सुन्नेछु भनेछ। आमेन। हालेलुया। हालेलुया। हाम्रो प्रार्थना सुन्नुहुने प्रेमिलो परमेश्वर हुनुहुन्छ। आमेन। त्यसैले हामी आराधना गरौँ। हाम्रो हृदयमा परमेश्वरको प्रेम खन्नेको मान्छेहरू, हाम्रो हृदयमा परमेश्वरको प्रेम यति बाक्लो भएर बसेको छ जसमा चाहिँ हामीले बयान गर्न सक्दैनौँ। यी मान्छेहरूलाई चाहिँ कुनै कुराले रोक्न सक्दैन भन्छ। आमेन। ल, हुन्छ, हामीले यो गीत हामीले सिक्नेछौँ। येशूको प्रेमले जलेको पुस्ता निभिने छैनौँ हामी। आमेन। ल, यसलाई मिलाउनु पर्छ है। हामीले राम्ररी गाउनका लागि अब प्रयास त हामी गरिरहेछौँ, बेस्ट हामी दिन खोजिरहेछौँ र परमेश्वरलाई अझै आराधना पुगोस्। हालेलुया।